यसरी पहिला दुई तरिका हामीले सिकिसक्यौँ। अब तेस्रो तरिका दोस्रो तरिका र पहिलो तरिकाकैबाट सुरु हुन्छ। त्यसको लागि केही फरक हुने मात्र हो। प्रशिक्षकको क्रममा बेल्ट खुकलो र फुस्कने समस्या कम्ती गर्न या हटाउनको लागि यो प्रयोग गरिन्छ। त्यसको लागि म पहिलो खप्टिने तरिकाबाट सुरु गर्दैछु। बेल्ट अगाडिबाट पछाडि अगाडि ल्याएर त्यसपछि दाहिने देब्रे मिलाएर यो देब्रेतिरकोलाई दाहिनेमा लगी त्यसपछि तलबाट घुसाएर माथि ल्याइन्छ। यहाँसम्म पहिले जस्तै नै हो। त्यसपछि देब्रेलाई दाहिनेतिर हाल्ने क्रममा दाहिनेको एउटा अग्रभागलाई लिई एउटा भागलाई लिई भित्र घुसाउनु पर्ने हुन्छ। त्यसपछि दाहिनेलाई देब्रे हाल्ने क्रममा यो आएको गाँठो पर्ने ठाउँमा हालेर भित्री एउटा पत्रमा हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि यो आफूलाई कतिको कसिलो बनाउनु मन लाग्छ त्यो गरेर यति तानिदिँदा हुन्छ।